युद्धबन्दी भक्त सिंह पुन मगर, नम्बर 7242, सेकेन्ड GR। अहिले अन्नपूर्णा क्षेत्रको प्रसिद्ध पैदल मार्गमा पर्ने पुन हिलबाट दक्षिणतिर निकै तल पाखामा पुन मगरहरूको ठूलो बस्ती भएको गाउँ छ राम्चे। काली गण्डकीको पूर्वी भेगमा पर्ने पहाडको यस पाखामा पहिले गाईगोठ अनि खेतबारीमा काम गर्दा गर्दैको कहिले बुढो भयो भन्ने समेत थाहा नहुने जमाना थियो। 15 वर्ष पुग्दा नपुग्दै सबैजसो केटीहरूको बिहे भइसक्थ्यो। पारी नीलगिरी र धौलागिरीबाट आउने चिसो बतास, माथि लेकमा फुल्ने लाली गुराँससँग रमाउन समेत धेरैलाई फुर्सद हुन्नथ्यो। अहिले ब्रिटिस लाउरेका सेकेन्ड करियरले त्यहाँका धेरैलाई पोखराको आसपासतिर बसाइ हिँडाएको छ। अनि नयाँ पुस्ता चाहिँ जीवनको गाडी धकेल्दै हङकङदेखि लन्डनसम्म पुगेको छ। सन् 2007 को म्यागासेसे पुरस्कार प्राप्त गर्ने महावीर पुनले राम्चेको एउटा छिमेक नागीलाई चर्चामा ल्याउनुभन्दा झन्डै 90 वर्ष पहिले लाउरे परम्परा भएको एउटा परिवारमा भक्तसिंह पुन जन्मेका थिए। करे गर्बुजाका 6 सन्तानमध्येका जेठा छोराका रूपमा। पोखराको अहिले बढेको बस्तीमा ब्रिटिस लाउरेहरूको महत्त्वपूर्ण उपस्थिति छ। यसको आधुनिक रङ समेत कतै न कतै लाउरेको आगमनसँग गाँसिएर बनेको छ। कास्की, स्याङ्जा, पर्वत, लमजुङ, तनहुँ, बागलुङ र म्याग्दीका गाउँहरूबाट झरेर सुकिला घर बनाएका गुरुङ र मगरहरूका नयाँ नयाँ बस्तीहरू अलग पहिचान बनाएर फैलिएका छन्। नदीपुर, फुलबारी, मालेपाचन, लेखनाथ चोक जस्ता ठाउँमा म्याग्दीका पुन मगरहरूको बस्ती निकै बाक्लो छ। तिनै मध्येका केही पहिले नै ब्रिटिस क्याम्प नजिक बसोबास गर्न थालेका थिए र त्यहाँ एउटा बस्ती नै खडा भएको थियो। त्यही लाउरे बस्ती छिचोल्दै म भक्त सिंहको घरमा पुगेको थिएँ। भक्त सिंह जसले दोस्रो विश्वयुद्धमा जापानको युद्धबन्दीका रूपमा 3 वर्ष बिताएका थिए। भक्त सिंह एउटा जीवित इतिहास जो ब्रिटिस सेनाका रूपमा पूर्व मोर्चामा लड्न सिङ्गापुर पुगेकै बेला घेराउमा परेपछि युद्धबन्दी भएका थिए। अहिले आफ्ना अन्तिम वर्षहरू तिनै घटनाको सम्झना गर्दै विगत उग्राएर बिताउँदै थिए। यिनको घरतिर प्रवेश गर्ने गल्ली आउनु अगाडि केआई सिंह पुल नजिकबाट दाहिनेतिर मोडिने बेलामा नै ब्रिटिस सरकारको रक्षा मन्त्रालय अन्तर्गतको ब्रिटिस गोर्खा डिपो वा क्याम्प छ। म त्यता जाने बेलामा नेपाली युवाहरूको ठूलो भिड त्यहाँ जम्मा भएको थियो। तिनका अभिभावकहरू यत्रतत्र थिए। तिनलाई ब्रिटिस सेनामा आफ्नो सन्तानको प्रवेशले आफ्नो र सन्तानको भाग्य खुल्नेछ भन्ने आशा र विश्वास दुवै थियो। मलाई झन्डै 30 वर्ष अगाडिको एउटा घटना सम्झना भएर आयो। सन् 1979 को नोभेम्बर महिनाको तेस्रो सातातिरको कुरा हो। नेपालमा त्यही वर्ष अप्रिल मेमा भएको विद्यार्थी आन्दोलनका कारण राजा वीरेन्द्र निर्दलीय प्रकारको राजशाही व्यवस्था र बहुदलीय प्रणालीका बीच जनतालाई छनौट गर्न दिने गरी एउटा जनमत सङ्ग्रह गराउन बाध्य भएका थिए। जनमत सङ्ग्रह हुने दिन सन् 1980 को 10 मे तोकिएको थियो। उस बेला प्रतिबन्धित राजनीतिक दल र तिनका नेताहरू बहुदलका पक्षमा प्रचार प्रसारमा जुटेका थिए। नेपालको क्रान्तिकारी कम्युनिस्ट पार्टी मानिने तर त्यति बेलासम्म खासै नाम नसुनेको प्रतिबन्धित नेकपा माले जनमत सङ्ग्रह बहिष्कारको नारा दिएर युवा जमात र क्रान्तिकारी विद्यार्थीहरूका बीच आफ्नो प्रभाव विस्तारमा लागेको थियो। त्यही बेला नोभेम्बरमा तत्कालीन चिनिया विदेश मन्त्री वाङ हुआ नेपाल भ्रमणका सिलसिलामा पोखरा आएका थिए। उनको स्वागतका लागि पृथ्वीनारायण कलेजका वामपन्थी विद्यार्थीहरू पनि हवाई अड्डामा भेला भएका थिए। सम्भवतः सांस्कृतिक क्रान्तिकालीन धङधङीले नेपाली वामपन्थको एउटा हिस्सा अझै मुक्त भइसकेको थिएन। औपचारिक रूपमा उनको स्वागतमा विद्यार्थीहरूलाई समावेश गरिएन। पछि त्यहाँ जम्मा भएका वामपन्थी विद्यार्थीको जमात एउटा प्रदर्शनमा परिणत भयो। राजशाही र पञ्चायतको विरोधमा नारा लगाउँदै अगाडि बढेको त्यस जुलुसले पछि अमेरिकी साम्राज्यवाद, रुसी प्रभुत्ववाद र भारतीय विस्तारवाद विरुद्ध नारा घन्कायो। अनि साँझपख त्यो जुलुस बगर हुँदै केआई सिंह पुल तरेर त्यही ब्रिटिस क्याम्पमा पुगेको थियो। गोर्खा भर्तीका विरोधमा उत्तेजक नारा लगाउनेहरूमा निकै सङ्ख्यामा ब्रिटिस सेनामा काम गर्ने बाबुहरूका सन्तान पनि थिए। त्यहाँ कार्यरत कुनै गोर्खा मेजरले विद्यार्थीहरूको अपमान गर्न खोजेपछि निकै बेर त्यहाँको वातावरण तनावपूर्ण बनेको थियो अनि केही तोडफोड पनि भएको थियो। गोर्खा भर्ती सधैँ नै वामपन्थीहरूका लागि अमान्य विषय मानिन्थ्यो। तर तिनै वामपन्थीहरू सरकारमा पुगेपछि वा संसदीय चुनावहरूमा भाग लिएपछि भने मलुवा बनेर गोर्खा भर्तीका बारेमा गोलमटोल कुरा गर्ने गरेका थिए र अहिले पनि गर्छन्। त्यस प्रदर्शनमा भाग लिनेमा यो लेखक पनि सामेल थियो। मलाई त्यो गेटनेर पुग्दा मेरा स्कुले साथीहरूको पनि सम्झना भयो। सन् 1978मा एसएलसी दिनु अगाडि मेरा सहपाठीहरूमा आधा त गुरुङहरू नै थिए। ब्रिटिस गोर्खाको मलायाको लाउरे भनिने हङकङको सेवाको कति ठूलो आकर्षण थियो भने केटाहरूका बीचमा दिनको कम्तीमा एकपटक यस्तो भर्तीका बारेमा कुरा हुन्थ्यो।
मेरो साथी पूर्णबहादुर तामाङ 9 कक्षामा पढ्दै गर्दा ब्रिटिस सेनामा भर्ती भयो। यस्ता लाउरेसँग केटीहरू र तिनका बाबुआमाको यति धेरै आकर्षण हुन्थ्यो कि त्यो मित्रले एकैपटक दुईवटी केटी बिहे गर्नु परेको चर्चा थियो गाउँभरि। एउटी मामाकी छोरी थिए सायद, अनि एउटी उसले मन पराएकी तरुनी। उसले एउटी चाहिँलाई केही रकम दिएर मात्र मुक्ति पाएको थियो। मेरो कक्षाका साथीहरूमध्येको अर्को एकजना हेमबहादुर गुरुङ भने एसएलसी पास गरेपछि मात्रै भर्ती भयो ब्रिटिस आर्मीमा। अर्का साथीहरू दुर्गा, कृष्ण र नेकबहादुर भारतीय सेनामा भर्ती भए। दुर्गा त सुबेदार भएर फर्किसकेको छ अनि इराकदेखि अरबसम्म गार्डका रूपमा सेकेन्ड करियरमा छ। कृष्ण पनि अरबतिरको कुनै मुलुकमा सेकेन्ड करियरमा छ। गाउँमा भर्ती हुनुको कति चाप छ भने हामीभन्दा अलि पाका साथी पुरन गुरुङ आइए पढेर गाउँ फर्केपछि पनि झन्डै 27 वर्षका होन्जेल गल्लावाला आएको बेला हुलमा गएर लाइनमा बसिहाल्थे। निस्केपछि सबैले गिज्याउने भए पनि दाढी जुङ्गा कम भएका उनको अनुहार हेर्दा त्यति बेला पनि उनलाई 20 वर्षको भन्न मिल्थ्यो। पछि तिनले शिक्षकबाट पेन्सन पकाए अनि जापानमा गएर कमाएको पैसाले अहिले पोखरामा आनन्दको जीवन बिताउँदैछन्। यो भर्ती परम्परा यसरी जरो गाड्दै गयो कि खास जाति वा समुदायमा त हरेक युवाको सपना भर्तीमा अड्किन्थ्यो अनि तिनका बाबुआमा र दिदीबहिनीहरूको पनि, अर्थात् परिवारका सबै त्यसमा निर्भर रहन्थे। पहाडमा राम्रो खेत कमै हुने र पहिलो दोस्रो विश्वयुद्धमा व्यापक रूपले युवाहरू, कतिपय बेला त 40 वर्ष ननागेकाहरू समेत भर्ती भएर गएपछि गाउँको परम्परागत पेसामा निकै परिवर्तन आयो। लमजुङ, गोर्खा, कास्की लगायतका लेकाली सीमा भएका हिमाल मुनिका गाउँहरूमा रहेका भेडा, गाई र भैँसी गोठ राख्ने चलन, राडी पाखी र भाङ्रा बुन्ने चलन आदिमा पनि जनशक्तिको अभाव वा पारिवारिक रूपमा कमाउने उमेरका पुरुषहरूको कमीले गर्दा निकै गिरावट आयो। त्यसमाथि भारतीय सिमानाबाट सस्तोमा आउन थालेको आधुनिक उपभोग्य सामानले त घरेलु उद्योगलाई ध्वस्त नै बनायो। यसबारे फेरि भीमबहादुर पाण्डेको यो भनाइ दोहोर्याउनु सान्दर्भिक होला। युगान्तदेखि चल्दै आएको खस्रो स्वदेशी मालको चाह जताततै घट्यो, घट्ने नै भयो रङ्गीचङ्गी विदेशी सामानको अगाडि। स्वदेशी मालको माग घट्नु माने घरेलु उद्योगहरू शिथिल हुनु थियो। सार्की, कामी, नेवार, कुमाले, थकाल्नी, जुम्ली, भोटिनी, तामाङनी, गुरुङसेनीहरूको हात बाँधिन थाल्यो। हेर्दा हेर्दै प्राचीन कालदेखि चल्दै आएका पहाडका घरेलु उद्योग र खानीहरू सेलाउन थाले। साँच्चै नै भन्ने हो भने नेपालको पुरानो आर्थिक अवस्थाले त्यसपछि पुरै पलट खायो भने हुन्छ। पहिले त कमसेकम लाउरेहरूको कमाई गाउँमा जान्थ्यो र गाउँमा पैसाको मुख देख्न पाइन्थ्यो, तर पछि ब्रुनाई लगायतका दोस्रो करियरको ढोका खुलेपछि तिनीहरू सहरहरूमा झरेर बस्न थाले, जसले गर्दा गाउँमा परम्परागत अर्थतन्त्रमा निकै ठूलो ह्रास आएको छ। ती लेकमा अहिले भेडा पाल्नेहरू निकै कम छन् र वर्षेनी भेडाको बथानमा निकै कमी आउन थालेको छ। यो कुरा त म्याग्दीमा पनि उत्तिकै लागू हुन्छ, जहाँबाट यी भक्तबहादुरको जिन्दगी सुरु भएको थियो। असोजको घाम लागेको दिनमा म यिनकहाँ पुग्दा यिनको एउटा नातिले मलाई एक बोतल कोक दियो अनि म यी कान अलि कम सुन्ने भए पनि आफ्नो सम्झना शक्ति नगुमाएका पूर्व लाउरेसँग तिनको बितेका जीवनबारे केही उकेल्न लगाउने धन्दामा लागेँ। अब ऊ बेलाको जमाना, स्कुलको मुख देख्नु पनि पाइएन, अक्षर पनि चिनेको थिइनँ। अल्जुरे र पुनहिलमा खर्कथे अनि जाडोतिर कालीदहतिर झरिन्थ्यो वस्तु चराउन। धान खेत थिएन, आलु, जौ, गहुँको खेती हुन्थ्यो। अल्लोको भाङ्रा, कोराको भोटो र लङ्गौटी लगाइन्थ्यो। जुत्ता चप्पल थिएन। रोदी भने खुबै बसिन्थ्यो। रातभर नाचगान गरिन्थ्यो। चाडपर्वका बेला कति दिनसम्म नाचगान गरेर रमाइलो गरिन्थ्यो। एक प्रकारले घाँस दाउरा, गोठ र रोदीमा नै बित्थ्यो जिन्दगी। हाम्रो पुस्तासम्म लाउरेको त्यति मान मनितो थिएन। लाउरेले त केटी पाउन पनि गाह्रो पर्थ्यो। मेरो पनि सन् 40मा पहिलो छुट्टी आउँदा कुटुम्बले मावि बिहे गरिदिएको हो। हामीभन्दा अघिल्लो पुस्ताका चारजना बुढाहरू पहिलो विश्वयुद्धमा लडेर आएका पेन्सनरहरू थिए। तीमध्ये एउटाको अन्धकोषको एउटा गेडो गोलीले उडाएको रहेछ वारमा परेर। त्यही भएर उसलाई सबैले पछाडिबाट खसी भन्थे। आफै भर्ती जाने चलन पनि बसेको थिएन। लुकी लुकी गल्लावाल आउँथ्यो र भर्ती होला जस्तो तन्नेरी देख्यो भने आफूसँग जाने दिन र ठाउँ बताएर एक मोहर बैना दिएर जान्थ्यो। उसले कर लाउन भने सक्दैनथ्यो। हामीलाई लाने गल्लावाल गाउँकै थियो। बाबुआमाले थाहा पाए भने जान दिन्नन् भनेर हामी गाउँका दुईजना मिलेर राति राति भागेका थियौँ। अहिले फर्किएर हेर्दा काली लाग्ने समयको कुरा थियो। सन् 1937मा जुद्ध शमशेर नेपालमा श्री 3 महाराज थिए। 90 सालको भुइँचालोले नेपालै हल्लाएको थियो। विश्वको स्वच्छन्द पुँजीवादमा महान सङ्कटको बेला थियो अनि फ्रेन्च त के रुसी क्रान्ति समेत पुरानो हुन लागेको थियो।
दोस्रो विश्वयुद्ध सङ्घारमा थियो। नेपालको सिमानाको समानान्तर जस्तो रेल कुदेको थियो। हवाईजहाज सामान्य जनको सेवामा आइसकेका थिए अनि युद्धक विमान त हुने नै भए। लडाईँका मैदानमा ट्याङ्कहरू थिए, बख्तरबन्द गाडी थिए, वीरगञ्जदेखि अम्लेखगञ्जसम्म चल्ने रेल पनि थियो। काठमाडौँका लागि सामान ओसार्न सजिलो बनाउने। काठमाडौँमा राणाहरूको सेवामा भीमफेदीबाट बोकेर ल्याइएका गाडीहरू थिए। त्यसमा अरू कसैको अधिकार भए खालि ब्रिटिस राजदूत र नारायणहिटीमा कैद भएका राजाका लागि मात्र थिए। पहाडमा बस्ने नेपालीका लागि यातायातका साधन भनेको हुने खाने भए घोडा नत्र आफ्ना नाङ्गा पैतालाको भर थियो। घोडा पाल्ने सोख पुरा गर्न सक्ने कति पो थिए र। केही लाउरेका सुकिला लुगा देखेका र तिनले सल्काउने चुरोटले लोभिएका भक्तसिंह र तिनका तीनजना साथी सँगसँगै पुगे हलहले फलेवास हुँदै खस्यौली। लङ्गौटी, भोटो र भाङ्रा लगाएका नाङ्गा पैतालाका यी दौतरीहरू गाउँमा गुमाउन डर लाग्ने त्यति धेरै कुरा नै थिएनन्। आफ्नो भाग्य भए भर्तीमा नै केही अजमाउला भन्ने सपना थिए तिनका। कति सरल हुँदा हुन् सपना पनि त्यति बेला। खस्यौलीबाट लरी पाइन्थे, त्यसैमा चढाएर गल्लावालले लग्यो नौतनवा अनि रेल चढेर गए गोरखपुर हुँदै कुनाघाट। त्यहाँ थिए नेपाली पहाडका मगर, गुरुङ अनि खसहरू र गोर्खाहरूको सिधापनबाट फाइदा लिन बनाइएका भर्ती डिपोहरू, ब्रिटिस साम्राज्यका अर्थात् भारतमा अड्डा जमाएर बसेको ब्रिटिस राजका डिपोहरू। गल्लाले उनका गाउँका तीनजनासँगै अर्को एकजना गरी चारजनालाई पुर्याएको थियो। यसरी केटा लगे बापत उसले प्रति गोटा कमिसन पाउँथ्यो। अहिले अरबमा वा मलेसियामा वा बम्बईमा नेपाली युवा युवती सबैलाई लैजानेले लिने वैध अवैध कमिसन जसरी नै। गएका मध्ये उनका टोलीका तीनजनाले मात्र भर्ती हुन पाए अनि उनीहरूलाई देहरादुन केन्द्रीय तालिम केन्द्रमा पठाइयो। तालिम सकिँदा यिनी 2GR को इन्फ्यान्ट्रीमा नम्बर 7242 राइफलम्यान भक्तसिंह पुन बनिसकेका थिए। 19-20 वर्षको तन्नेरी मन भने सपना देखिरहने खालको भइसकेको थियो। त्यही तालिममा थोरै पढ्न र लेख्न सिकायो, चिठीसम्म बाँच्ने गरी। तालिमको केही समयपछि नै सयौं वर्षदेखिको लडाईँ भइरहने हालको पाकिस्तान अफगानिस्तान सीमाको नर्थ वेस्ट फ्रन्टियर क्षेत्रमा खटायो यिनको पल्टनलाई। आधुनिक इतिहासको 200 वर्षमा त त्यहाँ कहिल्यै पनि लामो समय शान्ति भएकै छैन। त्यहाँ ब्रिटिस साम्राज्य प्रवेश गर्नु अगाडि रणजित सिंहको बलियो सेना पराजित भएको थियो अनि मारिएका थिए नेपालका लडाकु बलभद्र कुँवर। आज पनि तालिबान वा अलकायदाका लडाकुसँग अमेरिकादेखि युरोप र पाकिस्तानका सैनिक लडेकै छन्, प्रत्यक्ष अप्रत्यक्ष। हो, त्यही क्षेत्रमा बेलायत विरुद्ध अफगानी छापामारहरू लडी नै रहेका थिए। मध्य एसिया प्रवेश गर्ने अफगानिस्तानलाई ढोका बनाउने ब्रिटिस सपना कहिल्यै राम्रोसँग सफल भएन। उनैको गाउँका एकजना सिपाही थिए डम्बरबहादुर पुन। उनी त्यही युद्धमा मारिए जसको अन्तिम संस्कारमा भक्तबहादुर सहभागी भएका थिए। त्यस बिरानो मुलुकमा आफ्नो गाउँको आफन्तको लास जलाइरहँदा उनको मन एक तमासको भएको थियो अनि यी निकै बेर क्षितिजतिर हेरेर टोलाएका थिए। लडाईँको सम्भावना बढेकोले गाउँका गाउँ युवा विहीन बनाएर गल्लाहरू आफ्नो कमिसनको थैलो भरिरहेका थिए। तिनले पनि धेरैजसो रकम भने बाटामा भत्तीमा नै उडाएका हुन्थे। सन् 1940मा यिनलाई छुट्टी मिल्यो, पहिलो रज 84 दिनका लागि। यिनी घर आए र बिहे गरे। फर्केर गएको एक वर्ष जतिपछि क्वेटा सरुवा भयो पल्टनको। विश्वयुद्ध सुरु भइसकेको थियो, जताततै लडाईँको मात्र चर्चा हुन्थ्यो। क्वेटाबाट फेरि पूर्वी मोर्चाका लागि यिनको पल्टन रवाना भयो अनि पानी जहाजमा केही दिनको यात्रापछि मलाया पुर्याइयो। सिङ्गापुर अहिलेको जस्तो स्वतन्त्र अलग राज्य थिएन, मलायाको एउटा भाग थियो। रेजिमेन्टल हेडक्वार्टर पनि सिङ्गापुरमा नै थियो। आउँदा आउँदै हेडक्वार्टरसँग एउटा कम्पनीको सम्पर्क टुट्यो। पछि थाहा भयो त्यो पुरै कम्पनी जापानीहरूको कब्जामा परिसकेको रहेछ। जापानी फौजले हेडक्वार्टर नै घेरामा पार्यो अनि सिङ्गो रेजिमेन्टले आत्मसमर्पण गर्यो। कमान्डिङ जनरल ब्रिटिस गोरा थियो। पल्टनमा अस्ट्रियाली र भारतीय सैनिक समेत थिए। बुझाइयो हतियार र गोलीकट्ठा। सन् 42को कुरा थियो यो। त्यसपछि त सुरु भइगए युद्धबन्दीका कष्टकर दिनहरू। भक्तसिंह अगाडि भन्छन्, जापानले रेड क्रसलाई समेत भेट्न दिएन, चिठीपत्र पठाउने त कुरै भएन। जापानीहरू निकै नराम्रो व्यवहार गर्थे, नमरुन्जेल बाँचोस् भने जस्तो गरी यति थोरै खान दिन्थे कि भोकले सास तान्न पनि मुस्किल। त्यही थाहा भयो मान्छेको जात सितिमिति चोटले मरिहाल्दैन। खानामा मिल्थ्यो मकै, उसिनेको चामल, तरुलको चानामा चामल मिसाएर बनाएको खोले, सिमल तरुल, भट्ट र सक्खरखण्ड। कहिले पनि पेट भर्ने गरी खान पाइएन। साथीहरू कति त त्यसै सुकेर मरे, न चिठी न पत्र। मरे जिउँदोको थाहा नपाएर कतिका त स्वास्नीहरू पोइले जान्थे।
मेरो टोलीका साथीहरू फर्केर आउँदा त मेरो मात्र श्रीमती बाँकी थिए। कोइला नगएको रहेछ। 91 वर्षका यी वृद्धको अनुहार 17 वर्ष अगाडि मरिसकेकी आफ्नी पत्नीको निष्ठा सम्झेर यसबेला अझै उज्यालो भयो। अगस्त 15 सन् 1945मा लडाईँ सकिएपछि छुट्टियो। त्यसपछि पानी जहाजमा राखेर कलकत्तामा ओह्राल्यो अनि औषधि गर्यो, कपडा फेरायो र छुट्टी दियो। उनले युद्धबन्दीबाट मुक्त हुँदाको प्रसङ्गलाई बिट मार्दै भने, सन् 1947मा गोर्खा पल्टन भारत र बेलायतबीच विभाजन गरिएपछि उनको पल्टन ब्रिटिसहरूकै सेवा गर्नेमा पर्यो। त्यसपछि उनी लागे मलायातिर। त्यहाँ कम्युनिस्ट गुरिल्लाहरूसँग लडाईँ परिरहेको थियो। म प्लाटुन कमान्डर सार्जेन्ट थिएँ। जङ्गलमा ब्यान्डिटहरू, छापामारहरूसँग लड्नु पर्थ्यो। मेरो हातबाट त थाहा छैन, तर मेरो आदेशमा भने 14 जना गुरिल्ला मरेका थिए। त्यसबापत मलाई एमएम मिलिटरी मेडल मिलेको थियो। उनले आफ्नो मलायाकालीन दिनहरू सम्झँदै भने, हामी भर्ती हुँदा जम्मा मासिक कम्पनी 16 रुपियाँ आइसी तलब हुन्थ्यो। 2 रुपियाँ काटिन्थ्यो र 14 मात्र बुझिन्थ्यो। पेन्सन बसियो सन् 64मा सिङ्गापुर र हङकङमा पनि सर्भिस गरेर। त्यतै फ्यामिली लगेपछि थप 2 सन्तान जन्मे। कान्छो छोरा अहिले गोर्खा मेजर छ ब्रिटिस सेनामा। मेरो पेन्सन सुरुमा जम्मा रु 100 आइसी थियो। बटौलीमा 100 आइसीको जम्मा 60 रुपियाँ नेपाली पाइन्थ्यो। अब अहिले त नेपाली 45,000 रुपियाँ मासिक पेन्सन छ। पेन्सनवाला लाउरेलाई घण्टाघरसँग तुलना गर्ने कवि भूपी जीवित रहँदा हुन् त सायद फेरि अर्को कविता लेख्थे, युद्धबन्दी हुँदाको जीवनबारे सम्झेर उग्राइरहेको यस बुढो मानिसका बारेमा।